स्वागत छ तपाईहरुलाई यस EPS office Nepal HRD Korea च्यानलमा स्वागत छ। र यस च्यानललाई सब्स्क्राइब गरी र सँगै रहेको बेल आइकनलाई बजाई अझ हामीलाई हौसला गर्नुहोस्। हामी यस्तै लेटेस्ट न्युजहरू सधैँ अपलोड गर्नेछौँ। र एउटा जरुरी सूचना आएको छ कोरियन अफिसबाट, इपिएस कामदारको भिजा शुल्क, इपिएस कामदारले भिजा शुल्क जम्मा गर्ने सम्बन्धी जरुरी सूचना। र आज एउटा यो टपिक यो रहेको छ। अर्को टपिक भनेको चाहिँ जापानले पनि नयाँ परीक्षा लिँदैछ, जुन परीक्षा मिति योजना गरेको छ जापान जानको लागि र जुन जापानले खोलिसकेको छ र कुन टाइममा एक्जाम हुन्छ भन्ने पनि जानकारी गर्नेछु। र पहिला इपिएस अफिस गोरखपुरबाट आएको न्युजलाई सर हामी बुझौँ। इपिएस कामदारको भिजा शुल्क जम्मा गर्ने सम्बन्धी जरुरी सूचना भनेको छ, जो 77 4 महिना 2 गते भनेपछि आज कुन महिना हो, साउन आज लगभग साउनको महिना हो, यही महिनाको 4 गतेमा भर्नुपर्नेछ। र रोजगारी अनुमति प्रणाली अन्तर्गत श्रम करार लेबर कन्ट्र्याक्ट, जसमा एलसी प्राप्त भए पश्चात लेबर कन्ट्र्याक्ट आएको व्यक्तिहरूलाई मात्रै हो यो, जसमा चाहिँ अब सिसिभिआई प्राप्त भएको व्यक्तिहरू लेबर कन्ट्र्याक्ट पश्चात चाहिँ सिसिभिआई आउँछ र त्यो सिसिभिआई चाहिँ प्राप्त भएको व्यक्तिहरूले चाहिँ भिजा शुल्क बापत लाग्ने शुल्क 6000, जुन भिजा शुल्क उता जानको लागि जुन भिजा शुल्क लाग्छ त्यसमा चाहिँ 6000 नेपाल ब्याङ्क लिमिटेडमा को शाखा ललितपुरमा दाखिला गर्ने आएकोमा मिति 2076 साउन 1 गते पश्चात अर्थात् जुलाई 17 2019 सिसिभिआई भर्ने व्यक्तिहरूले, अब त्यसमा आएपछि भन्यो यसमा भर्ने व्यक्तिहरूले चाहिँ तपसिल जुन डेट 2019 17 जुलाईमा तपसिल ब्याङ्कमा निम्न खातामा भनेको माथि यो ब्याङ्कमा यो नेपाल यहाँ भनेको छ नि, नेपाल राष्ट्र ब्याङ्कमा तपसिल ब्याङ्क निम्न खातामा चाहिँ रकम जम्मा गर्नुहुन सम्बन्धित सबैलाई जानकारीको लागि सूचना प्रकाशित गरेको छ। एकदमै इम्पोर्टेन्ट छ यो सूचनालाई, जसको सिसिभिआई आएको छ उहाँलेहरू सिसिभिआई आउने व्यक्तिहरूले मात्रै यो जम्मा गर्नु होला। र अर्को न्युज भनेको चाहिँ के छ भने तपाईँहरूको लागि यो जापानले पनि अब कामदार लैजाने भएको छ र यसको लागि चाहिँ म के भन्न चाहन्छु भने कोरियन ल्याङ्ग्वेज पढेर जो पास हुनुभएको छ साथीहरू छ उहाँहरूले स्किल टेस्ट आउने बेलासम्म जापानिज भाषाको लागि तयारी गर्दा पनि अझ राम्रो हुन्छ भन्न चाहन्छु र त्यो भाषा पनि पढ्दा हुन्छ। त्यसले चाहिँ इक्जाम कहिले अक्टोबर 27 28 नोभेम्बर 5 6, अक्टोबर 27 28मा खुलेर नोभेम्बर 5 6मा चाहिँ परीक्षाको मिति तोकेको छ। 27 28कोदेखि अक्टोबरको 27 28 र नोभेम्बर 5 6 तारिकसम्म चाहिँ यसको मिति तोकिएको छ। र तपाईँहरूले अब विदेश जाने सोचमा हुनुहुन्छ भने दुईटामा जुन अप्सनलाई रोजेर पनि गर्न सक्ने हो, त्यसमा टेन्सन नलिनुहोस् र आफ्नो लक्ष्यमा सधैँ जागरुक गर्नुहोला। र यस EPS office Nepal SID Korea च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई बजाउनुहोला र यस्तै न्युजहरू सधैँ अपलोड गरिरहनेछु र हामीलाई यस्तै न्युजहरू अपलोड गरेर यस्तै न्युजहरू अपलोड गर्नुको लागि अझ ऊर्जा दिनुहोस्। धन्यवाद भन्न चाहन्छु।